प्रिय आधा, धेरै धेरै माया अनि मिठो सम्झना। आज धेरै दिनपछि म तिमीलाई सम्झिएको छु। खै यो पत्रलाई कहाँबाट सुरुवात गरौँ थाहा छैन। आजको यो डिजिटल युगमा पनि म तिमीलाई पत्र कोर्दैछु। ती दिनहरू सम्झेर पत्र कोर्दैछु। सायद यो पत्रलाई तिमीले सुन्नेछौ भन्ने मलाई आशा लागेको छ, किनभने यो डिजिटल पत्र हो, यो अडियो पत्र हो। पहिलेको जस्तो कागजमा लेखेर हुलाकबाट सम्प्रेषण गर्ने चलन छैन अहिले। कि त इमेल पठाइन्छ, कि त अडियो भोइस पठाइन्छ, कि त भिडियो बनाइन्छ। तर म तिमीलाई अडियो पत्र लेख्दैछु। प्रिय आधा, तिमीसँग गत वर्ष मात्रै भेट भएको थियो। भेट हुँदाखेरि तिमी पहिला जस्तै सुन्दर राम्री थियौ, पहिला जस्तै मायालु थियौ, पहिला जस्तै खै कसरी तिमीलाई चर्चा गरौँ, खै कसरी तिम्रो बयान गरौँ। तिमी पहिलाभन्दा केही पनि फरक थिएनौ। मैले तिमीलाई जस्तो देखेको थिएँ नि आधा भनेर, तिमी त्यस्तै थियौ आधा। आज फेरि एक वर्षपछि तिम्रो याद आएको छ, तिम्रो झल्को आएको छ। त्यस कारणले यो अडियो पत्र तिमीलाई लेख्दैछु। प्रिय आधा, तिमी र म सँगसँगै कक्षा 1 देखि 10 सम्म पढेका थियौँ। तिमीलाई मैले कक्षा 4 मा पुग्दाखेरि भित्रभित्र मन पराउन थालेको थिएँ। तिम्रो र मेरो गाउँ एउटै, फरक यति थियो कि तिमी उपल्लो जातकी थियौ, म अलि विष्ट जातको थिएँ। त्यस कारणले पनि फरक परेको हो। तिमी उपल्लो भन्नाले उपल्लो जातकै थियौ क्या, त्यो यहाँ भन्न मिल्दैन। अनि तिम्रो र मेरो बन्डिङ यस्तो थियो कि सानैदेखि तिमी र म साह्रै मिल्ने साथी थियो। मिल्ने साथी हुँदा हुँदै कसरी त्यो साथीभन्दा माथि भयो, त्यो मलाई अहिले पनि कल्पना गर्दा अचम्म लागेर आउँछ आधा। जब एसएलसी पास हुनुभन्दा अगाडिका केही पलहरू सम्झन चाहन्छु आधा। मैले कक्षा 4 मा हुँदाखेरि तिमीलाई अलिअलि मन पराउन थालेको थिएँ एकहोरो, किनभने त्यो समय भनेको त्यो अलिकति वैशालु उमेर हो, यानि कि बैसो चढ्ने उमेर भन्छ नि, त्यस्तै उमेर थियो। म तिमीलाई भित्रभित्र मन पराउन थालेको थिएँ, तर मैले भन्न सकेको थिएन। भन्न सक्नु पनि कसरी, हाम्रो समयमा त्यस्तो चलन पनि थिएन। खुबै गरे भनेको पत्र पठाउने न हो। मैले तिमीलाई पत्र पठाउने हिम्मत गर्न खोजेँ, तर कक्षा 4 मा पत्र पठाउने हिम्मत आएन। त्यसपछि म तिमीलाई हेरिरहन्थेँ, मायालु तरिकाले बोलिरहन्थेँ। स्कुल आउँदा जाँदा अलिकति ख्याल गरिन्थ्यो। हामी केटाहरूको जातमा अलि उटपट्याङ गर्थ्यौँ, जिस्काउँथ्यौँ, त्यो फरक कुरा थियो। तर त्यति धेरै सहज पनि थिएन है। ती दिनहरूलाई सम्झिँदाखेरि त्यति धेरै सहज पनि थिएन। छोरी मान्छेहरूले घाँस काट्नुपर्ने थियो, छोरी मान्छेहरूले घाँस नकाटिकन स्कुल जान पाउँदैनथे। छोरा मान्छे त्यसैमा पनि म त घरमा एक्लै थिएँ, मेरो भाइ बहिनी जन्मेका थिएनन्। त्यस कारणले पनि मलाई आँटो पकाउने, सिन्कीको झोल बनाउने अनि खाने बाहेक मेरो अरू कुनै काम थिएन। सामान्यतः म पानी भर्ने काम गर्थेँ। प्रिय आधा, म त्यो दिन सम्झाउन चाहन्छु, कक्षा 7 मा पढ्दाको कुरा हो। म तिमीलाई एउटा लामो पत्र लेखेर पठाउने हिम्मत गरेँ। मैले तिमीलाई पत्र त पठाएँ, तर त्यो पत्र साथीले तिमीलाई दिनुपर्ने सट्टामा हामीलाई पढाउने मिसलाई दिएछ। अनि मिसले मलाई कक्षा कोठामा कुखुरा बनाएर भिसरी लौरोले पिटेको अझ पनि याद आइरहेको छ। खैर, त्यो पहिलो पत्र थियो। पहिलो पत्र त तिमीले पाएनौ। दोस्रो पत्र मैले कक्षा 8मा हुँदाखेरि तिम्रो लागि लेखेको थिएँ र दोस्रो पत्र लेखेर म तिमीलाई नै दिने हिम्मत गरेको थिएँ। मैले दिएको थिएँ पत्र खाममा। त्यो पत्रको ढाँचा कस्तो थियो भनेर अहिले ठ्याक्कै मलाई थाहा छैन, तर आधा तिमीलाई लेखेको पत्रले यो मेरो मन आज पनि भतभती बोलिरहेको छ। आज पनि ती पलहरू सम्झिरहेको छु, ती दिनहरूलाई सम्झिरहेको छु आधा। साँच्चीकै रमाइलो थियो है आधा। गत वर्ष भेट्दा तिमीले भनेको थियौ नि, पहिलो पत्र लेखेर मिसलाई दिएर कुटाइ खाएको देख्दा त साह्रै माया लागेको थियो तिम्रो। तिमीले मलाई दोस्रो पत्र दिँदा म आफैले कुटाउँ झैँ लागेको थियो तिमीलाई, तर माया पनि लागेको थियो। तिमीले भनेको होइन गत वर्ष भेट्दा। करिब करिब एक वर्षको भेटपछि तिमी कहाँ छौ, के गर्दैछौ भन्ने मलाई थाहा छ, त्यो म भन्दिनँ। तिम्रो आफ्नै किसिमको जिन्दगी चलिरहेको छ। राम्रोसँग चलाउनु, राम्रोसँग जिन्दगी चलोस्, यही नै तिमीलाई शुभकामना छ। प्रिय आधा, खै के भनौँ, रमाइलो लाग्छ, रोचक लाग्छ। कक्षा 8 सँगै पढ्यौँ, 9 सँगै पढ्यौँ, एसएलसी पनि सँगै दियौँ, सँगै सेकेन्ड डिभिजनमा पास पनि गऱ्यौँ। अनि तिम्रो सपरिवार बसाइ सरेर तराई झऱ्यो। म गाउँमै बसेँ केही समय। 3-4 महिना पछि मात्रै म सहर झरेको हो। मैले पनि कलेज पढ्न थालेँ। तिमी कहाँ बस्छौ, के पढ्छौ, कता बसेका छौ भन्ने मलाई केही पनि थाहा थिएन। अनि तिमीले कलेज पढेछौ, जागिर खाएछौ, बिहे गरेछौ, होइन? बिहे गरेको लामो समयसम्म पनि तिम्रो र मेरो भेट भएको थिएन। करिब करिब एसएलसी पश्चात हामी 12 वर्षपछि पोहोर साल भेटेका थियौँ। भेट्दाखेरि कस्तो सुन्दर थियो है तिम्रो परिवार, तिम्रो श्रीमान, छोरा छोरी, सासू ससुराको परिवार है, कस्तो आनन्द थियो। हुन त म पनि खुसी नै छु, त्यस्तो दुःख मन त मैले अझै पनि दुःख मन त गरेको छैन। म पनि खुसी नै छु। मेरो परिवारमा पनि आमा बुवा, भाइ बहिनी, श्रीमती, छोरी, म पनि खुसी नै छु। परिवारको त म पनि धनी नै छु, त्यो तिमीलाई भनिराख्नु पर्दैन। तर आज यो पत्र कोर्नुको एउटा मात्रै कारण के हो भने करिब एक वर्षसम्म न फोन, न मेसेज, न वाट्सएप, न इमो, कहीँ कतै पनि भेट्दिनँ म तिमीलाई। खै कता हरायो, किन यस्तो माया मारेको? सायद जीवन एकैसाथ बिताउन नपाए पनि तिमी मेरो पहिलो प्रेम हौ। तिमीलाई मैले पहिलो पटक माया गरेको थिएँ, तिमीलाई मैले पहिलो पटक पत्र पठाएको थिएँ। पत्र पठाइसकेपछि पनि भेटेको साथी भनेको तिमी राम्रो साथी हो, मेरो पहिलो प्रेमिका हौ तिमी। म धोकेबाज प्रेमी हो तिमी। प्रिय आधा, तिम्रो र मेरो मायाको चर्चा त कति गरौँ, जति गरे पनि साध्यै छैन। लेख्यो भने धेरै उपन्यास बन्छन् होला, लेख्यो भने धेरै किताबहरू प्रकाशित हुन्छन् होला, तर धेरै भन्न, धेरै बोल्न मन लागेको छैन। तिम्रो जीवन सुखमय तरिकाले बितेको छ, तिम्रो जीवन खुसी तरिकाले बितेको छ। म त्यसैमा खुसी छु, म पनि खुसी छु, त्यस्तो दुखी म पनि छैन। खैर यति नै हो। पहिलो माया भनेको पहिलो माया हुँदो रहेछ, पहिलो भेट भनेको पहिलो भेट हुँदो रहेछ, पहिलो साथी भनेको पहिलो साथी हुँदो रहेछ भन्ने कुराले अनुभूति हुन्छ। प्रिय आधा, अर्को कुरा भनेर चित्त बुझाउँछु फेरि। यदि तिम्रो र मेरो बिहे भएको भए सायद अहिले जस्तो सुमधुर सम्बन्ध नहुन पनि सक्थ्यो, किनभने श्रीमान श्रीमती भनेको जीवन चल्दासम्म पो श्रीमान श्रीमती, छोडेर गयो भने होइन दुश्मनै हुन्छ नि त। त्यो हुनुभन्दा त बरु साथीको रूपमा मात्रै बसेको धेरै राम्रो हो कि होइन है? ठिक छ, तिमी जहाँ छौ, जस्तो छौ, जे गरिरहेको छौ, यो अडियो पत्र सुनिसके पछाडि केही म्यासेज लेख्न मन लाग्यो भने म्यासेज गर्नु, फोन गर्नु, नम्बर छँदैछ होइन, सम्झँदै गर्नु। यति मात्रै भन्न चाहन्छु, मलाई नबिर्सिनु है, धेरै माया गरिराख्नु है। परिवार आफ्नो ठाउँमा छ, माया गर्न त पाइन्छ नि होइन र? धोकेबाज प्रेमिका, म तिम्रो पागल प्रेमीले यति धेरै सम्झिरहेको छु त तिमीले मलाई एकल फोन गरेर सम्झन सक्दैनौ? कस्ती छौ तिमी? त्यसै त धोकेबाज प्रेमिका भनेको होइन कि मैले। सायद अहिलेको जस्तो समय परिस्थिति भएको भए तिमी उपल्लो जातको, म बिस्त जातको भए पनि तिम्रो र मेरो बिहे हुने थियो होला। सायद त्यो म कल्पना मात्रै गर्न सक्छु। प्रिय आधा, म पत्रको अन्तिम अन्तिमतिर आइसकेको छु। आजको पत्र धेरै लामो भएको महसुस भएको छ। आगामी दिनमा फेरि पत्रहरू कोर्दै गर्नेछु, सम्झँदैछु। तिमी पनि मलाई सम्झँदै गर्नु, माया गर्दै गर्नु, यसै गरी साथ दिँदै राख्नु। तिम्रो र मेरो साथ सधैँ सधैँ रहनेछ, तिम्रो र मेरो सम्बन्ध सधैँ सधैँ सुमधुर रहनेछ भन्ने पनि अपेक्षा गरेको छु। माया प्रेमका कुरा जति गरे पनि सकिँदैन। तिम्रो र मेरो अझै राम्रो कुरा, लामो समयको कुरा, अझै मिठा मिठा कुराहरू भेटमा गर्नेछौँ। आजको लागि पत्र यहीँ बन्द गर्दछु। उही तिम्रो पागल प्रेमी।